सबैलाई नमस्कार। म सन्देश लामिछाने। यसरी चाहिँ यहाँ यो के परिकार भन्दाखेरि यो के परिकार हो काका?
माछा।
माछा। कुन माछा हो यो?
यो खोइ के पो माछा भन्छ यसलाई?
ढाडे माछा, बुदुने माछा, असला।
होइन, यसलाई यो मेरो घरमा कहिले नपाक्ने माछा हो।
माइको हो र? यो अर्कै ए ऊ हो क्या, यो ट्राउट हो?
ट्राउट जस्तै हो।
हो र?
ट्राउटै त होइन, तर त्यस्तै जस काँडा अलि बोनलेस हो, बोनलेस।
भिडियो बोनलेस भन्छ यसलाई होइन? ए हेर्नुहोस् है, अब यहाँ आगोको छुट्टै विशेषता छ।
जस
यहाँ एउटा चुलोबाट चाहिँ एउटा दाउरा हालेपछि दुईतिर पाक्दैछ, यतापट्टि खाना पनि पाक्दैछ, यतापट्टि यो परिकार पाक्दैछ। यसलाई के बनाउनु लगाएको यो परिकार चाहिँ? बस्नु न, यहाँ बस्नु न सर।
म आफै
भाबीजी बैठो न, परिकारको विषयमा भन्नु पऱ्यो, हजुरले जानकारी दिनु पऱ्यो। यहाँ बस्नु त, यहाँ आगोमा के भ्याइ नभ्याइ हो।
तरकारी के भन्ने?
अर्को तपाईँको परिकार देखाउनु त, अर्को परिकार।
आउने ओपिया माछा ओपिया।
त्यो अहिलेको हेर्नुहोस् है त, यहाँनिर यस्तो टिपिकल यो हाम्रो परिकार बन्दैछ कि यो के हो चिन्नु होला है, परिकार के हो चिन्नु होला। चिन्नेलाई यो चाहिँ अहिले जुन देखाइरहेको छु यो छुट्टै छ। यो कुन प्रकारको माछा हो चिन्नु पनि होला, कमेन्ट गर्नु होला त, कुन प्रजातिको माछा हो है।
कुन प्रजाति?
अब अरू कुरा चाहिँ भनिनँ मैले। यहाँनिर यसरी बनाउँदैछौँ। यसलाई सेको, यसलाई के बनाउला भन्छ काका भन्नु चाहिँ यसलाई अहिले भाउजू?
यसलाई फ्राई गर्ने अनि झोल हाल्ने। फ्राई गरेर
अब झोल हाल्ने होइन?
फ्राई गरिसकेपछि
यो अस्ति अस्ति पनि यसै गरी खायो हामीले
यस्तो गरेर त पकाएको नि,
हो र?
सबै यस्तै गरेर झोल हालेको।
ए ल हेर्नुहोस् है त, अब यो यतिकै नै खान मिल्ने कुरा है यो।
मिल्छ।
अब यसलाई झोल बनाउने
फ्राई अझ पाकेको छैन, अझ पाकेपछि मिल्छ।
कति टाइम लाग्छ यो पाक्नलाई? लगभग लगभग
लगभग लाग्छ एकछिन त 5-10 मिनट लाग्छ।
5-10 मिनट लाग्छ होइन? यसरी बन्दैछ, यसरी यहाँ बन्दैछ। भाउजूले बनाएको मिठो खाना आज खाँदैछौँ। मेरो भाउजू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
ए भाउजूको मेरो साथी के छ, ठिक छ?
नमस्ते। एकदम गजब, बढिया बढिया।
बढिया बढिया, ढडिया ढडिया माछा पाक्दैछ। हेर्नुहोस् है, त्यहाँ दाउराले टक्क टिपिकल पकाएर। यो चुलोको डिजाइन इन्जिनियरको हो, मै हो होइन?
म
हेर्नुहोस् त, ल हेर्नुहोस्, एकतिर एक काम दुई पन्थ भने चाहिँ यही हो। यताबाट एकतिर पकाएपछि दुईतिर पाक्छ।
टाइमको बचत, टाइमको सदुपयोग।
त्यो त धेरै दिमाग लगायो नि यार यो। अस्ति आउँदा एउटा थियो, त्यही त म यसो हेर्छु त, अर्को चाहिँ तिनवटा नि बन्छ होला है भाउजू, चाह्यो भने उतापट्टि नि बन्छ।
एउटा थियो, कति टाइम लाग्थ्यो पकाउनु। बन्छ, एउटा यहाँ पनि बनाउने,
एकतिर दाउरा हालेपछि
एउटा मुखवाला बनाउने सिङ्गल,
सिङ्गल अनि एउटा त्यहाँ पनि बनाउनु मिल्छ, त्यहाँ पनि बनाउनु
होइन, मैले भने यो एउटा दुईवटा तिनवटा नि बन्न सक्छ क्या, एकैचोटि हुन्छ क्या त्यो।
त्यहाँ पनि मिल्छ।
मन त पानी तताउन चाहिँ हुन्छ नै यो। ल हेर्नुहोस्, यहाँबाट के सिक्न सकियो भने चाह्यो भने दिमाग हेर्नुहोस् है त, दाउरा राम्रो
मिल्छ मिल्छ। त्यहाँ एउटा बाल्यो भने त कति छिटो हुन्थ्यो, तिनटै पाक्छ।
तिनटै कुरा हुन्छ क्या, सिधैले तिनवटा हुन्छ भाउजू। यो त दामी नै हुने रहेछ ल।
तर कहिले कहिले तिनवटा कुरा नहोला एकैचोटि, त्यही भएर दुइटा बनाएको।
ए अब यहाँ यसले त तिनवटाकै काम गर्छ क्या भाउजू, चाह्यो भने।
दुइटा त जसरी नै बन्छ।
ल यो ल हेर्नुहोस् त, सदुपयोग गर्ने भनेको यसो राको यहाँ मैले देखिरहेको छु क्यामेरामा त, तपाईँहरूले पनि पक्कै दिनुभयो होला।
गर्छ।
भात पनि
अभिनयको भयो।
ए भात यसरी पाक्दैछ, नाइस। ए भर्खरै बसाल्नु भएको रहेछ।
एकैछिन पाक्यो,
भात एकैछिनमा पाक्छ, योभन्दा अगाडि त्यही पाक्छ, त्यही भएर उताको आँच कम गरेको छ। यता आँच यता यसरी बढी गरेको त्यहाँ कम।
ए जतापट्टि बढाउने भयो त्यतापट्टि ए चुलो बढाउने रहेछ दाउरा।
अनि बराबर गऱ्यो भने एकैचोटि बराबर पकायो भने चाहिँ छिटो हुन्छ, मिल्छ।
घटाउनु बढाउनु मिल्छ। अब यता बिस्तारै गरिदिने।
ए पाक्न चाहिँ टाइम लाग्छ है।
लाग्छ नि टाइम।
अब नखाने मान्छे फेरि पाक्न टाइम लाग्छ, सबै कुरा बुझ्न जान्ने भने तपाईँ अहिलेसम्म मुखैमा परेको छैन,
परेको छैन।
परेको छैन है। हेर्नुहोस्, अब अर्ग्यानिक खानेकुरा खान चाहिँ तपाईँले हाम्रो यहाँ सर कहाँ सम्पर्क गर्नुपर्छ। सरजी के सम्पर्क नम्बर दिने कि नदिने?
हजुर, ए दिने नि, दिने।
वीरेन्द्र मुखिया वर्कसपमा आउनु होला,
ल हार्टली इन्भाइट सबैलाई।
यहाँनिर आउनु होला होइन। यहाँ मोटरसाइकल रिकन्डिसन पनि हो, वर्कसप पनि हो, यहाँ बन्छ पनि। यता आउनुहोस् साहुजी, यता आउनुहोस्। साहुजी चाहिँ मेरो साथी हुनुहुन्छ होइन। यहाँनिर अब यो तपाईँको मोटरसाइकलको यो पसलको नाम पनि भन्नु पर्यो,
यतैबाट Mukhiya motorcycle workshop and recondition house, तलसम्म लाग्छ।
कुन ठाउँमा छ?
यो गङ्गोबु चोकदेखि ठमेल जाने बाटोमा गङ्गोबु चोकदेखि 200 मिटरभित्र बाजेको सेकुवा अगाडि, बाजेको सेकुवाको नि प्रचार गरेँ मैले।
हजुर, बाजेको सेकुवाभन्दा
बाजेको सेकुवाको अगाडि, बाजेको सेकुवा र आत्मज्ञानको बिचमा छ।
अगाडिपट्टि
गङ्गोबु चोकदेखि 200देखि 250 मिटरभित्र ठमेल जाने बाटो।
यहाँ अगाडिपट्टि फर्निचर पसल पनि देखिरहनु भएको छ, भिजुअली पनि देखिरहनु भएको छ। बाजेको सेकुवा यतापट्टि साइडमा छ भने यतापट्टि आत्मज्ञान छ। यो ठुलो वर्कसप देखिँदाखेरि पनि तपाईँहरूले थाहा पाउनुहुन्छ। तपाईँहरूलाई नयाँ पुरानो बाइकहरू चाहिएमा, रिकन्डिसन बनाउन परेमा पनि यहाँनिर वीरेन्द्र मुखिया वर्कसप, ए मुखिया वर्कसपमा चाहिँ आउन सक्नुहुन्छ। यहाँनिर ठुलो मात्रामा ग्यारेज पनि छ, बनाउने ठाउँ पनि छ, सेकेन्ड ह्यान्डका बाइक पनि छन्। नयाँ चाहिएमा पनि उहाँलाई सम्पर्क गर्नुहोला। यहाँको सम्पर्क नम्बर दिन मिल्यो?
9841512078।
अनि पुरै नम्बर भएन नि, भन्नु त।
त्यही भयो। 9841512078।
ओके, ल है त, सम्पर्क गर्नुहोला।
9841512078।
ओके, सम्पर्क गर्नुहोला। र तपाईँहरूलाई बाइक बनाउनु पऱ्यो भनेमा एकदमै मिलाएरै। हाम्रा मिस्त्रीहरू कतिजना छौँ यहाँ?
पाँचजना,
जुनसुकै 24 घन्टा सेवा उपलब्ध छ।
पाँचजना मिस्त्री, 24 घन्टा सेवा।
हस् त, धन्यवाद।
उसमै छ त मुखिया पेज।
पेज ए अनि अर्को कुरा अनि युट्युबमा पनि भिजिट गर्न सक्नुहुन्छ, युट्युब र पेजमा होइन?
युट्युबमा त छैन होला सायद, तर पेजमा चाहिँ छ।
पेजमा चाहिँ छ, पेजमा चाहिँ के छ
24 घन्टा सर्भिस, पाँचजना मिस्त्री छन्, 24 घन्टा सर्भिस छ।
उपलब्ध छ। यहाँको डिटेल चाहिँ ओके।
अनि अर्को खुसीको कुरा के भने यहाँ एकजना मिस्त्री यस्तो हुनुहुन्छ जसले लगभग 40 वर्षको एक्सपिरियन्स छ उहाँसँग।
मुहल हजुर, ए एक्सपिरियन्स हुनुहुन्छ, उहाँको हातबाट बन्छ, त्यही खुसीको कुरो छ।
40 वर्षको एक्सपिरियन्स छ उहाँसँग, उहाँको हातबाट बन्छ।
र त्यही नै हो। र अनि अर्को
अर्को खुसीको कुरो, तपाईँहरूले बनाएको ठाउँमा बनाउँदै गर्दा पनि भयो, कसै कुनै बेला बनाइरहेको वर्कसपको मिस्त्रीले कुनै प्रब्लम सल्भ गर्न सकेन, बनाउन सकेन, अथवा धेरै खर्च देखायो, टाइम लाग्ने रहेछ, अथवा धेरै खर्च जस्तो लाग्ने कुरा गर्यो भने सम्पर्क गरेर आउँदा हुन्छ।
ल, कहीँ बनाउन नसकेको कुरो यहाँ बन्छ होइन?
बनाउन नसकेको कुरा यहाँ बन्छ।
बनाउनु ठाउँमा बनाउनु, अर्का अब हामीले अर्को ठाउँमा नबनाउनु भन्दैनौँ होइन, तर बना नसकेर अन्तिममा ल हार थाक खाइया छ भने यहाँनिर आउनु होला।
अर्का नसकेको कुरा
यहाँनिर भाइहरू दुई तिनजना त स्ट्यान्ड बाई नै हुनुहुन्छ होइन, अरू दुई तिनजना त अझ यता हुनुहुन्छ मैले चिनेअनुसार।
तिनजना छन्।
यहाँ सानो मान्छे पनि छ फेरि, यहाँ हेर्नुहोस्। को हो त यार, को हो त?
नाम बताओ,
नाम बताऊ, नाम बताऊ छोरी।
नाम बताओ। बबी, बबी
बबी हो? तिम्रो नाम के भन छोरी? नाम के हो? पूर्णिमा हो? खै त यता हेरेर भन नि त, यता हेरेर भन त छोरी, छोरी यता हेर त, पूर्णिमा हो?
यता हेर।
हो, गुड गुड गुड। मेरो छोरो र छोरी एक दिनले फरक छ होइन? होइन काका? त्यही असोजमा होइन, अघिल्लो दिन र भोलिपल्ट छ यार यिनीहरूको जन्मदिन। ओके, बाई गरिदियो छोरीलाई, बाई, छोरीको हातबाट बाई by गरिदियो, बाई गरिदियो छोरो, बाई।
Bye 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 गर, बाई बाई। अर्को हातले, अर्को हातले।
अर्को हात दुइटै। ओके, गुड गुड गुड, ज्ञानी, गुड गुड।
अनि माया गर, माया,
माया गरिदियो छोरो, माया गरिदियो सानो मान्छे, यहाँ माया गरिदियो, माया गरिदियो।
माया गर। होइन होइन होइन, माया गर।
ओके ओके, अर्को हातले पनि माया गरिदियो। ओके, thank you. आमामा सबै गर्न थाल्यो त्यो।
औँठा देखाएर, औँठा।
औँठा देखाइए, नेपाली हिन्दी दुइटै बोल्छ होइन? र अब अन्तिममा चाहिँ म यहाँ भिडियो हेर्नु चाहिँ परिकार, ए अर्को घन हाल्छिया हो।
हालिसक्यो।
ओ नाइस, अर्को बनिसकेको छ, ऊ पाकिसकेको छ है, यतापट्टि पाकिसकेको छ, अब यो बन्दैछ।
अब त्यसलाई हामी टेस्ट गर्छौँ, त्यसलाई टेस्ट गर्छौँ।
अब यसपछि वा हजुर, नै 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 एउटा खाएर पनि देखाउनु पर्छ यहाँ तपाईँहरूलाई।
टेस्ट गर्नु न खानु। किन खानु?
उसमा हाल्छु म।
एउटा प्लेटमा ल्याउनु भयो, प्लेटमा ल्याउनु।
प्लेट लिएर आउनु न त्यहाँ छ।
अब यो चाहिँ हाम्रो यहाँ हात सफा गर्ने ठाउँ पनि छ फेरि, हेर्नु है, पानीको पनि व्यवस्था छ, स्वस्थ रहनुपर्छ हामीले। र यो भिडियो बनाइरहँदाखेरि भिडियो बनाउने मान्छे म छु। तपाईँहरूले यहाँनिर चाहिँ मेरो साथीको चाहिँ विशेष निमन्त्रणामा म आज मलाई एकदम माया गर्ने मेरो प्यारी भाउजू, मेरो साथी वीरेन्द्र मुखिया को घरमा चाहिँ म खाना खान नै आएको छु। मलाई धेरै खुवाउनुहुन्छ, मलाई यो खाना खुवाउँदा खुवाउँदा एकदम रेडी बनाइरहनु भएको छ। मलाई अत्यन्तै माया गर्ने हाम्रो हिमाल पहाड तराई कोही छैन पराई भन्ने एउटा मूल नारा छ। हामी तराईको मेरो साथी, म पहाडको होइन, हाम्रो मित्रता र साथित्व चाहिँ ल त 15, 16, 20 वर्ष जस्तो भएन कहाँ, धेरै वर्ष भयो भने उमेर कति भन्ने फेरि त्यहाँ जस हाम्रो धेरै काठमाडौँ आएदेखिबाटको साथी मध्येको लङ टर्मको साथी, भित्रैबाट बलियो सम्बन्ध, काठमाडौँ छिरियासँगै हो हामी, स्ट्रगल सँगै छौँ।
आएदेखि नै लगभग हामी सँगै काठमाडौँ छिरेका छौँ, तर आफ्नो आफ्नो
र विशेष म परिचय पनि दिन चाहन्छु हाम्रो मेरो
क्षेत्रबाट छिरे पनि, आफ्नो आफ्नो क्षेत्रबाट छिरे पनि काठमाडौँ चाहिँ केन्द्रमा सँगै छिरेका छौँ।
हजुर सँगै छिरेका छौँ। र विशेष गरी म हाम्रो डान्सको सिलसिलामा, कलाकार एक्टिङको सिलसिलामा सिकेको मेरो साथी कलाकार थिएटरको, फिल्मको धेरै ठाउँमा चाहिँ तराईको रोलहरूमा विशेष गरी अझ बढी खेलिरहनु भयो।
गर्न पाएको छैन, तराईको रोलमा गर्न पाएको छैन।
धेरै पाएको छैन, पहाडकै रोलमा गरिरहेछ। र मुखिया इन्टरटेनमेन्टलाई पनि तपाईँहरू युट्युबमा गएर भिजिट गर्न सक्नुहुन्छ।
टोल मनधारा म
भन्दै आजको बसाइलाई मैले यहीँ ऱ्यापअप गरिरहेको छु। भाउजू ठिक छ नि?
हजुर हो, खुवाउने नि।
आज मलाई खाना खुवाउने हो? खुवाउने नै हो त? ल हेर्नुहोस् है, भाउजूले बनाएको मिठो परिकार खान्छौँ र यहाँ परिकार झिक्दै नै हुनुहुन्छ मेरो साथीले। यहाँ हेर्नुहोस् है त, के हो के हो
काटो काटो
काटो काटो, ए यहाँ टोक, तिमीलाई यहाँ टोक्छ, हेर न यो टोक्छ।
के हो त्यो, के हो के हो के हो के हो छोरा, हेर लजाकी हेर।
काटो काटो।
परिकार चाहिँ हामीले खाएको अब देखाउँदा त्यति स्वाभाविक हुँदैन। हस् त, आजको भिडियोबाट बिदा हुन्छु। टाटा बाई बाई। छोरी बाई गरिदेऊ, बाई गरिदेऊ,
बाई गर, यता बाई गर, अङ्कललाई बाई
Bye
बाई
गर।
bye bye bye.
Bye bye.